नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। सम्राट अशोकले लडेको एउटा मात्र युद्ध कुन हो? ए कलिङ्गको युद्ध, बी महाभारतको युद्ध, सी वैशालीको युद्ध, डी मगधको युद्ध। सही जवाब रहेको छ अप्सन ए कलिङ्गको युद्ध। द्वैध शासन व्यवस्थाको सुरुवात गर्ने राजा को हुन्? A Narendra Dev, B Gunkamdev, C Bardev, D Udaydev. सही जवाब रहेको छ अप्सन सी बरदेव। कार्यालय समय 10-4 बनाउने राणा प्रधानमन्त्री को हुन्? A Bir Shamsher, B Dev Shamsher, C Chandra Shamsher, D Bhim Shamsher. सही जवाब रहेको छ अप्सन डी भीम शमशेर। नेपाललाई अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रको रूपमा विकास गर्ने राजा को हुन्? A Narendra Dev, B Gunkamdev, C Bardev, D Udaydev. सही जवाब रहेको छ अप्सन ए नरेन्द्र देव। उद्योगको पिता भनेर कसलाई चिनिन्छ? A Juddha Shamsher, B Padma Shamsher, C Dev Shamsher, D Chandra Shamsher. सही जवाब रहेको छ अप्सन ए जुद्ध शमशेर। नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो? A Kusma Banke, B Madhyabindu Nawalpur, C Gaindakot Nawalparasi, D Itahari Sunsari. सही जवाब रहेको छ अप्सन डी इटहरी सुनसरी। गोपाल वंशका अन्तिम राजा को हुन्? A Bhuktaman, B Yakshagupta, C Barsingh, D Bhuwan Singh. सही जवाब रहेको छ अप्सन बी यक्षगुप्त। खगोलीय पिण्डहरू बीचको दूरीलाई मापन गर्न प्रयोग गर्ने सबैभन्दा ठूलो एकाइ कुन हो? ए पार्सेक, बी प्रकाश वर्ष, सी फेदम, डी माइल। सही जवाब रहेको छ अप्सन ए पार्सेक। कार्यकाल पुरा नगरी राजीनामा दिने सार्कका महासचिव को हुन्? A Naeem Hasan, B Fatima Diana Syed, C Abdul Ahsan, D Yadavkant Silwal. सही जवाब रहेको छ अप्सन बी फतिमा दियाना सैयद। फ्रिजमा कुन ग्यास हुन्छ? A carbon, B oxygen, C nitrogen, D ammonia. सही जवाब रहेको छ अप्सन डी एमोनिया। अन्तर्राष्ट्रिय अपराध अदालतले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई कहिले पक्राउ पुर्जी जारी गर्यो? अप्सन ए 2023 जनवरी 17, अप्सन बी 2023 March 17, C 2023 मे 17, डी 2023 अगस्त 17। सही जवाब रहेको छ अप्सन बी 2023 मार्च 17। सार्कको पहिलो महासचिव को हुन्? A Naeem Hasan, B Fatima Diana Syed, C Abul Ahsan, D Yadavkant Silwal. सही जवाब रहेको छ option C Abul Ahsan. Asteroid belt कुन कुन ग्रहको बीचमा रहेको छ? ए बुध र शुक्र, बी शुक्र र पृथ्वी, सी पृथ्वी र मङ्गल, डी मङ्गल र बृहस्पति। सही जवाब रहेको छ अप्सन डी मङ्गल र बृहस्पति। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन देशका थिए? A Bharat, B Pakistan, C Bangladesh, D Sri Lanka. सही जवाब रहेको छ अप्सन ए भारत। 0 डिग्रीको अक्षांश रेखालाई के भनिन्छ? ए अन्तर्राष्ट्रिय तिथि रेखा, बी प्रधान मध्याह्न रेखा, सी भूमध्य रेखा, डी कर्कट रेखा। सही जवाब रहेको छ अप्सन सी भूमध्य रेखा। रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? ए बुध, बी शुक्र, सी मङ्गल, डी बृहस्पति। सही जवाब रहेको छ अप्सन बी शुक्र। राजमार्गमा सबैभन्दा धेरै भाग पर्ने जिल्ला कुन हो? A Saptari, B Rupandehi, C Banke, D Arghakhanchi. सही जवाब रहेको छ option C Banke. Bank of the year 2023 जित्ने नेपाली ब्याङ्क कुन हो? A Prabhu bank, B Nabil bank, C NIC Asia, D राष्ट्रिय वाणिज्य ब्याङ्क। सही जवाब रहेको छ अप्सन ए प्रभु ब्याङ्क। सूर्य भूमध्य रेखाको सिधा माथि पर्दा दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? ए वसन्त सम्पात, बी शरद सम्पात, सी सम्पात, डी दिक्पात। सही जवाब रहेको छ अप्सन सी सम्पात। कर्कट रेखालाई दुई पटक काटेर जाने नदी कुन हो? ए कङ्गो नदी, बी माही नदी, सी नाइल, डी मिसिसिपी। सही जवाब रहेको छ अप्सन बी माही नदी। सूर्यग्रहण लाग्दा बीचको भाग छेकिएर वरिपरि रिङ जस्तो देखिने ग्रहणलाई के भनिन्छ? ए खण्डग्रास ग्रहण, बी खग्रास ग्रहण, सी पूर्ण ग्रहण, डी वलय ग्रहण। सही जवाब रहेको छ अप्सन डी वलय ग्रहण। नक्षत्र मास कति दिनको हुन्छ? ए 27 दिन 7 घण्टा 43 मिनेट, बी 29 दिन 12 घण्टा 44 मिनेट, सी 30 दिन, डी माथिको कुनै पनि होइन। सही जवाब रहेको छ अप्सन ए 27 दिन 7 घण्टा 43 मिनेट। उल्का वर्षा सबैभन्दा बढी कुन क्षेत्रमा हुन्छ? ए भूमध्य रेखीय क्षेत्रमा, बी प्रधान मध्याह्न रेखा क्षेत्रमा, सी उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा, डी अमेजन जङ्गल क्षेत्रमा। सही जवाब रहेको छ अप्सन सी उत्तर र दक्षिणी ध्रुवीय क्षेत्रमा।
साउती कुराकानी गर्दा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? ए 10 decibel, B 15 decibel, C 20 decibel, D 40 decibel. सही जवाब रहेको छ अप्सन बी 15 डेसिबल। गौतम बुद्ध कुन किराँती राजाको पालामा नेपाल आएका थिए? ए हुमती, बी जितेदास्ती, सी यस्थुङ्को, डी गस्ती। सही जवाब रहेको छ अप्सन बी जितेदास्ती।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।
क्याल्डेरा केसँग सम्बन्धित छ? ए भूकम्प, बी हिमनदी, सी ज्वालामुखी, डी अक्षांश रेखा। सही जवाब रहेको छ अप्सन सी ज्वालामुखी। 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो? ए इजोरिया, बी चक्रव्यूह, सी माटाको घर, डी ऐठन। सही जवाब रहेको छ अप्सन डी ऐठन। सिद्धार्थ गौतमसँग जोडिएर आउने मायादेवीलाई अर्को कुन नामले पनि चिनिन्छ? A Mahamaya, B Prajapati Gautami, C Yashodhara, D Nandakumari. सही जवाब रहेको छ अप्सन ए महामाया। विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदन 2024मा नेपालको आर्थिक वृद्धि कति रहेको अनुमान गरिएको छ? ए 3.13, बी 3.2, सी 3.3, डी 3.5। सही जवाब रहेको छ अप्सन सी 3.3%। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ? A Rigveda, B Atharvaveda, C Yajurveda, D Samaveda. सही जवाब रहेको छ अप्सन डी सामवेद। विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा कतिवटा निर्वाचन क्षेत्र थियो? ए 105वटा, बी 109वटा, सी 165वटा, डी 205वटा। सही जवाब रहेको छ अप्सन बी 109वटा। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? A BP Koirala, B doctor KI Singh, C Matrika Prasad Koirala, D Tanka Prasad Acharya. सही जवाब रहेको छ अप्सन डी टङ्कप्रसाद आचार्य। मोबाइल फोनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? A Michael Faraday, B Edwin Lanu, C Martin Cooper, D Marconi. सही जवाब रहेको छ अप्सन सी मार्टिन कुपर। भिटामिन ए को रासायनिक नाम के हो? A retinal, B thiamine, C ascorbic acid, D calciferol. सही जवाब रहेको छ अप्सन ए रेटिनल। योजना बैंक निर्माण गर्ने कार्य कुन निकायको हो? ए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बी अर्थ मन्त्रालय, सी योजना आयोग, डी लगानी कोष। सही जवाब रहेको छ अप्सन सी योजना आयोग। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ?
ए गुणस्तरीय शिक्षा, बी स्वास्थ्य, सी लैङ्गिक समानता, डी स्वच्छ पानी। सही जवाब रहेको छ अप्सन ए गुणस्तरीय शिक्षा। सन् 2024मा हुने कोप 29 कहाँ आयोजना हुँदैछ? A Baku Azerbaijan, B Belem Brazil, C Bonn Germany, D Lima Peru. सही जवाब रहेको छ अप्सन ए बाकु अजरबैजान। राणा कालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? ए तेजारथ अड्डा, बी लिङ्गबल, सी कौशी तोसखाना, डी इट्टा पचली। सही जवाब रहेको छ अप्सन डी इट्टा पचली। संसारको छानो भनेर कुन ठाउँलाई चिनिन्छ? ए सगरमाथा, बी दक्षिणी ध्रुव, सी पामिर पठार, डी कुनै पनि होइन। सही जवाब रहेको छ अप्सन सी पामिर पठार।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।